पहिला प्रहरीले लखेटेको।
यतिखेर हामी घटनास्थलमा छौँ जहाँ प्रहरीलाई लखेटिराखेको छ र स्थानीयहरूले।
खोलामा उत्खनन भइरहेको थियो। मान्छेलाई हामी पटक पटक रोक्न गएको छौँ। यही पटकमा यसै क्रममा कतिपटक झडप पनि भएको छ। र आजको घटना के छ भने बिहान 3:30 3:15 बजेको कुरा छ रहेको छ। दिलीप दाई होइन, दिलीप दाईलाई थाहा भएको छ दुईजना साथी रोशन यादव र दिलीप महतो। दिलीप महतो र रोशन यादव दुईजना खोलामा गएको छ उत्खनन भइरहेको बेलामा। दिलीप महतोलाई मर्डर गरेर उसलाई उठाएर खोलामा ल्याएको छ। खोलाको त्यो के भन्छ लिखमा होइन, त्यसलाई राखेर अनि किचेछ। यदि मान्छेलाई मर्डर गर्छ त्यहीँ समातेर गर्छ भने त्यहाँ मान्छे आफ्नो ज्यान जोगाउन लागि पुरै खुट्टा सुट्टा जे गरे पनि ज्यान जोगाउनलाई गर्छ। त्यहाँ बालुवाको केही कसो थिएन। त्यसलाई यसो के साबित हुन्छ भने त्यहाँ अर्कै ठाउँमा मर्डर गरेर त्यहाँ ल्याएर त्यहाँ मर्डर गरेको छ। जसरी पनि न्याय चाहियो। गुन्डागर्दी प्रशासन, गुन्डागर्दी चल्दैन, चल्दैन।
र सबैले यो मिलोमतोमा उठाएको जस्तो लाग्छ, किनभने स्थानीय सरकारदेखि पुलिस प्रशासन कसैले पनि यसलाई चाहिँ नहेरेको र यसलाई चाहिँ सबै मिलेर चाहिँ दोहन गरेको देखिन्छ।
अहिले कुनै त्यो खोला खन्ने कहीँबाट कसैलाई स्वीकृति पनि दिएको छैन। अब कसले कसरी खने त्यो कुरो हामीलाई थाहा भएन र जसले खने पनि त्यो चोरेर।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा। यतिखेर धनुषा तनावग्रस्त बनेको छ। धनुषाको ढल्केबर स्थित यो श्रीपुर, विश्रामपुर, यो लक्ष्मण राम लक्ष्मण चोकमा आन्दोलन चलिराखेको छ। आन्दोलनको कारण हो टिप्परले एकजना युवालाई किचेर आज बिहान हत्या गरिदियो भनेर स्थानीयहरूले आन्दोलित भएका छन्। चुरे उत्खनन र भावर क्षेत्रमा उत्खनन भइरहेको त्यसको विरोधमा उत्रेका युवालाई योजनाबद्ध हत्या गरेको यहाँका स्थानीयहरू बताइराखेका छन्। त्यसैको विरुद्धमा चाहिँ आन्दोलन जारी छ पूर्व पश्चिम राजमार्गमा र यहाँ स्थानीय र प्रहरीबीच झडप पनि भएको छ, ढुङ्गा हानाहान पनि भएको छ र स्थानीयले कडा कारबाहीको माग गर्दै आन्दोलित भइरहेका छन्। केही प्रहरी, केही स्थानीय घाइते भएका छन्।
गाड़ी लिएर चिपेछ 10 पल्ट, 10 पल्ट गाडी पछाडि गरेर चिप्रा चिप्रा बनाएको यो टाउकै छैन। तपाईँ हेर्नु, त्यहाँ गएर हेर्नु, तपाईँलाई झुटो कुरा छ भने। 3:50 घरमा थियो अनि टोयलेटबाट निस्केर आयो। अनि मेरो बहिनी गयो टोयलेटमा, टोयलेट गरेर निस्केर आएको भने यही श्रीपुरको मान्छे छ। अनि उसले के भन्यो, रे तोहर दिलीप कहाँ, दिलीप कहाँ, दिलीप कहाँ? सब कहे घरमा सुतल है, निकाल के देखे त दिलीप नहीं है। त कहे घर मार देलकै त कोही नहीं दौ गए, कोही नहीं दौ केले रोड भरि धार में देखला त मार देने। हमर एगो बहिन एगो हमर मम्मी मात्र देखलकै और कोई नहीं। हमर पापा सबके जाओ नहीं देलकै ककरो, आ मार देलकै हमरा भाई के हाथ एगो।
अहाँके खेतमे क्रसर वाला सब उत्खनन करै छलियै?
हाँ खेते में करेसर वाला के घर ये मरकी वाला वो मरते कहिया मरते, मर जेतै वो मरकी वाला केनो कने केनो के
हाँ, हमरा सबके खेत में करे है।
जे है
मरबे करते।
हमरा सबके खेते है धार में गिरल की
5-7 महीना से बात चल रहल है।
केना बुझलियै कि हमर भैया के मारि देलकै से?
खेते।
केना बुझलियै सब फोन केलकै कि मार देलकौ से कहि कऽ कहलकै तऽ
केना मारि देलकै घटनास्थलमे?
कैला मारि देलकै?
केना छलै?
कारण कथी?
ओकरा काल्हे परसू से झगड़ा होइ छलै आ हमरा भाई जरा झगड़ा नहीं है, झगड़ा होइ है श्रीपुर के लोग से। उ दोसरे अथी नेता टाइप के चले, लेकिन उ काल्हि भने काल्हि के मन कहे गेलै सब कोई, आ तब काल्हि के मन कहे बोलू काल्हि साँझे से गवर्नमेंट वही कथी कहे नेता जे ई कथी नाम है वार्ड अध्यक्ष के श्याम, श्याम कथी कहे श्याम के दूरा पर गवर्नमेंटी बढ़ले काल्हि साँझ में हमरा भाई के मारे ले, आ तब मारलक भोर होइत होइत में मारि देलकै। काल्हि साँझ में गवर्नमेंटी बनल है सब
अहाँके खेतमे कते दिन से क्रसर वाला सब खनै छल?
2-2.5 साल से।
2-2.5 साल से त विषयमे एने बात विवाद होइ छलै।
बात विवाद सब बेर होइ छलै, सब बेर बात।
बात विवाद सब बेर होइ छलै। खेत मान लिअ तऽ अहाँ जर हम बात विवाद करबै कि नहि करबै, तेना होइ छलै। ओना होइते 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 में आइ।
भिड तितर पितर बाँड्नको लागि र राजमार्ग खुलाउनको लागि प्रहरीले प्रयास गरेको थियो, त्यो विफल भएको छ। आक्रोशित स्थानीयहरूले प्रहरीलाई लखेटिरहेका छन्। राजमार्ग खुलाउनका लागि प्रहरीले यतिखेर लाठी चार्ज गरिराखेको छ। ढुङ्गा मुढा सुरु भएको छ। यहाँ ढुङ्गा मुढा स्थानीयहरूले सुरु गरेका छन्।
हेर्नुहुन्छ तपाईँहरू एउटा महिलालाई,
एउटा हेर्नुहोस्, एउटा
जुन।
स्थानीयले ढुङ्गा मुढा गरिराखेका छन्।
पहिला प्रहरीले लखेटेको।
यतिखेर हामी घटनास्थलमा छौँ जहाँ प्रहरीलाई लखेटिराखेको छ र स्थानीयहरूले प्रहरीले ध्यान जोगाउँदै पछि सरेको छ। स्थानीयले ढुङ्गा मुढा गर्न थालिसकेपछि आक्रोशित रहेका स्थानीयहरूलाई लखेट्नका लागि प्रहरीले आफूल ग्यास प्रहार गरेको छ। प्रहरीले एयर ग्यास ढुङ्गा मुढा नियन्त्रण भइराखेको छ।
धमाधम आँसु ग्यास प्रहार गरिरहेको छ।
ए भाइ, हामी निस्किरहेको अवस्था तनावग्रस्त, आँसु ग्यास पुरै मारिरहने। भागदौड मचेको छ। प्रहरीले लखेटिरहेका छन् स्थानीयहरूलाई। खै प्रहरीले पनि हानिरहेछ है, लखेटेर पिटिरहेको छ प्रहरीले। हेर्नुहोस् भिडियो उखुबारीमा प्रहरीले पनि ढुङ्गा हानिरहेको छ। यसरी प्रहरीले ढुङ्गा हानिराखेको छ स्थानीयमाथि। ढुङ्गा फ्याल्ने काम नगर्नु। यतिखेर हामी धनुषाको ढल्केबरको यो मिथिला नगरपालिका वडा नम्बर 5 स्थित यो श्रीपुरमा छौँ, जहाँ युवकलाई किचेर हत्या गरेको यसै ठाउँमा हामी यतिखेर आइपुगेका छौँ। र आज बिहान एकाएक यो ठाउँमा खोला उत्खननका लागि रोक्न आएका, खोला उत्खनन भइरहँदा त्यसको विरुद्धमा उत्रेका र रोक्दै आइरहेका एकजना युवा दिलीपको हत्या भयो। हेर्दाखेरि यो बालुवामा कतिको स्पिड होला गाडी, सम्झिनुहोस् त। पक्कै पनि बालुवामा गाडी स्पिड हुन सक्दैन, स्लो हुन्छ। स्पिड गऱ्यो भने अगाडि बढ्न सक्दैन। लोड टिप्पर कसरी स्पिड भयो होला त? आफैमा घटना शङ्कास्पद छ। यो घटनामा पहिलोचोटि आइपुग्नुभएका यहाँका वडा अध्यक्ष, मिथिला नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्याम बाबु यहाँ आइपुग्नु भएको थियो पहिलोचोटि यो घटनास्थलमा। उहाँले के देख्नुभयो त पहिलोचोटि? उहाँसँग कुराकानी गर्दैछु। तपाईँले कसरी थाहा पाउनुभयो?
ए यो रातिमा उत्खनन गर्दै थियो क्रेसरवालाले। अनि 4 बजे अब 2-4 मिनट अरक फरक हुनसक्छ, त्यतिखेर मलाई फोन गर्यो कि ए से क्रेसरमे भैया कता छ, से क्रेस अथी माल उठबै है क्रेसरमे। अनि हम अबै छी, रोशन आउने बित्तिकै उसले आयो। अनि फेरि मलाई फोन गर्यो त। अनि मैले त्यहाँ दुई चारजना साथीले भनेको उसको कहाँ छ उसलाई खोजौँ। उसको घरमा जाँदा त्यो कृष्णाले फोन गरेर भन्छ कता छ दिलीपके मारि देलकै, दिलीपके मारि देलकै, अब जल्दी अब धारमे जा न, धारमे जा। अनि मैले आएँ मोटरसाइकल स्पिडमा आउँछु अनि खोज्छु, बोलाउँछु, ए रोशन कहाँ छ, रोशन कहाँ छ? अनि बोल्दैन, यो केटो पनि पुरै उ भइसकेको थियो। अनि म लिखै लिख आएँ, यहाँ हेर्छु त्यहाँ मोटरसाइकल लगाएर यहाँ हेरिसकेपछि लाइटमा ए हेर्छु त यो त समाप्त भइसकेको छ।
कस्तो अवस्था थियो?
अब यी सुतल जग्गा छलै, आब मुरीमे से फुटल छलै और देहमे कतौ नहि फुटल छलै। पुलिसके फोन केलियै इंस्पेक्टरके, से आउ तऽ इंस्पेक्टर साहब कहै अबै छी अबै छी कहै। आब फेनो दू बेरके खेलियै फोन, तब जे है से इंस्पेक्टर एलै। आब कृष्णेकाके फोन केलियै, एकरा बाबूके, एकर बाबू कहलकै केना है, ताबे एलै। आ एक गोरा मोटरसाइकिलके आओर कोइ एलै एहि सामने, एलै तऽ ओहो जे है से चिचिया लगलै। ओनी कृष्णेका ओतऽ जे है से अलगे चिचिया लगलै, ओकरा पकड़े है। आब आदमी सब ज्यादा भऽ गेलै। हमहूँ जे है से इंस्पेक्टर की कहलकै हमरा कि एकरा एगो चद्दरि लाउ, ककरो चद्दरि तऽ झपबै, ताहि लए हमरा बुझायल कि आब लाश ओनाही आउट कऽ के नहि रखै, झाँपऽ पड़ै। तऽ हम जे गमछा देलियै ओकरा झपै लए। आब इंस्पेक्टर की सोचि कऽ ओ जे है से ओते हमहूँ नहि अथी करऽ सकलियै लेल। आब तखन हमरा दूगो गाड़ी छलै, हम कहलियै एगो एम्बुलेंस छै कि की है सेहो नहि ओते हम परखऽ लगलियै। आदमी सब बहुत भऽ गेलै। आब एकरा जे है से लऽ कऽ इंस्पेक्टर लग चलि गेलै। हमरा कहलकै कि चलू क्रेशरमे देखाउ कतऽ के आदमी। ओहि क्रेशरमे गेली, क्रेशरमे ककरो कोइ नहि छलै। ओहि गाड़ीके जे है से छिट्टा छिट्टी ओ चेक करै छलै, बड़ टाइम लगलै। ओहिसँ हम गेलियै इलाकामे। आब ओ जे की करऽ पड़तै केना करऽ पड़तै से बात बुझै लए ओहिसँ एली। फेर हमरा
वडाध्यक्ष जी, ये जे आइ एहन घटना, दुखद घटना भेलैया, एहिसँ अगाडि तऽ जरूर स्थानीयवासी सब एकर विरोध करैत हेतै जे की भऽ रहल है खोलामे, केना भऽ रहल छै, कसरी यो के भइरहेछ यो खोलामा,
विरोध करै छलै। देखू यो खोला त अब नगरपालिकाले ठेक्का लगाएको छ, खोलामा मेसिन प्रयोग गर्न नपाउने। यो क्रेसरवालाहरूले जबरजस्ती आफ्नो मनामन, अब पुलिस प्रशासनको संलग्न छ, तिनीहरूलाई मेलो मिलाप गरी खन्दैछ होला मलाई लाग्छ त्यस्तो। किनभने पटक पटक फोन केटोहरूले फोन गर्छ, इन्सपेक्टर साहब कता छ, पुलिस प्रशासनलाई आउँदैन क्या, समयमा आउँदैन, आउँछ कतिखेर यो उत्खनन भइसकेपछि त्यो गाडी लिएर भागिहाल्छ, त्यसपछि आउँछ कहाँ छ खोलामा केही छैन भनेर।
यो अवैध उत्खननले कस्तो दुःख भइरहेछ यहाँको स्थानीयहरू जुन आज आन्दोलित भएको?
धेरै दुःख छ यो उत्खननले गर्दा, धेरै विनाश पनि भइरहेको छ। त्यो उब्जने खाले जग्गाहरू पनि विनाश गर्दैछ जथाभावी आफ्नै मनले। हेर्नुहोस् न अवस्था के छ, खोलाको अवस्था पनि हेर्नुहोस्। अब जबरजस्ती आफ्नै मनले गर्छ। अब रातिमा हामीसँग त्यति इलाकालाई पनि जानकारी गर्छु, समयमा इलाका पनि आउँदैन, अनेक किसिमको समस्याहरू छ।
यो दुखद घटनाको विरोधमा स्थानीयहरू आन्दोलित भएका छन्। पटक पटक स्थानीय प्रशासनलाई जानकारी गराउँदा पनि केही सुनवाई नगरेपछि आज बिहान खोलामा आएका ती युवकको हत्या भयो भनेर कुरा आएको छ। यसको स्थलगत रिपोर्टिङमा हामी छौँ। यतिखेर औरही खोलामा मेरो पछाडि तपाईँ देखिराख्नु भएको छ, सारा गाउँले उत्रिएको छ त्यो घटनाको विरोधमा। पहिला पनि यहाँका स्थानीयहरू अवैध उत्खनन विरुद्ध आवाज नउठाएका होइनन्, तर सुनवाई भएन। हामी पनि यसभन्दा पहिला रिपोर्टिङ गरेकै हौँ, तर आज दुखद घटना भयो जुन आज देश दुनियाँको ध्यान आज त्यो घटनाले तानेको छ। हाम्रो बताइदिनुहोस्।
मेरो नाम सुनिल कुमार महतो हो, घर यही मिथिला नगरपालिका 5 वडा नम्बर 5 मा रहेको छ। यो घटना घट्नुको प्रमुख कारण के रहेको छ भने हामी विगत 2-3 सालदेखि के भइरहेछ भने खोलामा उत्खनन, अवैध उत्खनन भइरहेछ। पटक पटक हामी प्रयास गरिरहेको छौँ, इलाकालाई सम्बन्धित निकायमा सक्दै जहाँ गए पनि सबै ठाउँमा पुगेर इलाका राजनीतिक पोलिटिक्स पुरै भ्यू लगाएर हामीलाई उल्टै जर्माना पनि लगाएको छ। यो यसभन्दा पहिला पनि भएको थियो, इलाकामा पनि पञ्चायती भएको छ। यो खोला औरी खोला र बसै खोलामा कतिपटक पत्रकार सम्मेलन पनि गराएको र पुरै प्रसङ्ग गराएको थियो। पटक पटक यो घटना भइरहेको छ। यो मर्डर पनि यहीसँग रिलेसन छ, किनभने हेर्नु पटक यहाँ खोलामा उत्खनन भइरहेको थियो, मान्छेलाई हामी पटक पटक रोक्न गएको छौँ। यही पटकमा यसै क्रममा कतिपटक झडप पनि भएको छ। र आजको घटना के छ भने बिहान 3:30 3:15 बजेको कुरा छ रहेको छ। दिलीप दाई होइन, दिलीप दाईलाई थाहा भएको छ दुईजना साथी रोशन यादव र दिलीप महतो, दिलीप महतो र रोशन यादव दुईजना खोलामा गएको छ उत्खनन भइरहेको बेलामा। दिलीप महतोलाई मर्डर गरेर उसलाई उठाएर खोलामा ल्याएको छ। खोलाको त्यो के भन्छ लिखमा होइन, त्यसलाई राखेर अनि किचेछ। यदि मान्छेलाई मर्डर गर्छ त्यहीँ समातेर गर्छ भने त्यहाँ मान्छे आफ्नो ज्यान जोगाउन लागि पुरै खुट्टा सुट्टा जे गरे पनि ज्यान जोगाउनलाई गर्छ। त्यहाँ बालुवाको केही कसो थिएन। त्यसलाई यसो के साबित हुन्छ भने त्यहाँ अर्कै ठाउँमा मर्डर गरेर त्यहाँ ल्याएर त्यहाँ मर्डर गरेको छ। र यो के भएको छ भने एउटा मान्छेले यदि खोलामा अवैध उत्खनन भइरहेछ त्यसलाई रोक्न जाँदा गयो भने के त्यसलाई मारिदिने हो?
प्रशासनको काम के हुन्थ्यो भने त्यहाँ जाँदाखेरि त्यो सम्बन्धित मान्छेलाई, निकायलाई, त्यो व्यक्तिलाई, घरको मान्छेलाई बोलाउनु पर्थ्यो, त्यहाँ मुचुल्का गर्नु पर्थ्यो, त्यसपछि मात्र लास उठाउनु पर्थ्यो। यहाँ त प्रशासनले के प्रमाण लुकाउनलाई यो प्रशासनले के यो गल्ती गरेको छ? पटक पटक प्रशासनले यदि गल्ती गर्छ भने हामी त सिम्पल साधारण जनता हो।
कुरो आइराखेको छ कि टिप्परले किचेर मारिदियो भने
हो, टिप्परले किचेर मारेको छ। हामी यस ठाउँमा पुगेर आएको हो। त्यहाँ ब्रेन अधि पुरै लास पनि लगेको छैन, ब्रेनको आधी भाग अहिले पनि त्यही छ राखेको, खोलैमा राखेको छ, त्यही लिखमा राखेको छ।
कहाँ?
प्रशासनको काम के छ? दाह संस्कार गर्यो भने के त्यसको पुरै शरीरको दाह संस्कार हुनु पर्यो कि परेन? खोइ त दाह संस्कारमा पुरै शरीर आउनु परेको छैन अहिलेसम्म ल्याएको, अहिले पनि आधी त्यही छ। किन यस्तो भएको छ? प्रशासनको यस्तो अभेद, यस्तो गल्ती किन कसरी भयो? हाम्रो भन्नु यत्तिकै छ। हामीलाई न्याय जसरी पनि न्याय चाहियो। लास हामीलाई यहाँ आउनु पर्यो। गुन्डागर्दी प्रशासन, गुन्डागर्दी चल्दैन, चल्दैन।
यो खोलामा जथाभावी अवैध उत्खनन भइराखेको छ, जसको कारणले गर्दा यहाँका स्थानीयलाई बर्खामा धौधौ पर्छ, भएको जमिन खोलाले कटान गरेर लान्छ र जुटाउने घाँस पनि गुम्दाखेरि यहाँका स्थानीयहरू आज होइन वर्षौँदेखि पीडामा छन्। हेर्नुहुन्छ कति गहिरो खाल्टो छ।
फेरि मेरो दाइलाई किचेको थियो, मारेर किचेको रहेछ। म आउँदाखेरि दुई चारजना मात्रै थियो, एउटा वडा अध्यक्ष थियो, अनि एक दुईजना मेरो दाईहरू बाजेहरू पनि थियो, दुई चारजना मात्रै थियो, अरू कोही पनि थिएन। एउटा घर नजिकको थियो, एउटा म थिएँ। म बिहानै आएको, म आउँदाखेरि यहाँ लास त्यहीँ थियो। अनि हामीलाई छुन पनि दिएन, दाइलाई हेर्न पनि दिएन। मोबाइल लिन्छु भने इन्सपेक्टर आउनुभयो, इन्सपेक्टरले मलाई मोबाइल पनि लिन दिएन, त्यो दाइलाई हेर्न पनि दिएन, साइड गरिदियो मलाई। अनि त्यसपछि उसलाई छोपेर अनि वडा अध्यक्षले लानु भनेर सोधेपछि वडा अध्यक्षले लानु भनेपछि त्यो लास उठाएर लग्यो इन्सपेक्टर।
कुमारी महतो, हमर घर नकटाझिन। हमरा सबके ई कलेसर नहीं रहक चाही। हमरा सबके कलेसर रहला से बड घाटा होइ है। हमरा सबके आदमी कोई रोकब है तऽ वएह मारि कऽ खून कऽ
के होबक चाही क्रसर सबके?
भागक चाही, नहीं रहक चाही कलेसर हमरा सबके नहीं रहक।
के चलाएर रहल यहाँ?
आब के चलाबि रहल है ओकर अथी कऽ कऽ आदमी के प्रमाणित कऽ कऽ ओकरा पेलाउ। हमरा सबके ई कलेसर नहीं चाही।
अवैध रूपमा क्रसर सञ्चालन छन् यहाँ र ती क्रसरहरूले खोलामा लुट मचाएको छ। प्रहरी छ, प्रशासन छ, स्थानीय सरकार छ, कानुन छ, तर केही लागेको छैन। स्थानीयहरू रोक्न आएपछि आज यो दुःखद घटना उनीहरूले घटाएको छ, ज्यानै लिइदिएको छ। क्रसर व्यवसायीहरूले ठुल्ठुला इक्विपमेन्ट लगाएर ठुल्ठुला खाल्टो खनेपछि स्थानीयहरू आन्दोलित बन्दै आइरहेका छन्। आज यही स्थानमा बिहान बालुवा गिटीको अवैध रूपमा तस्करी भइराखेको थियो र ती युवाहरूले थाहा पाएपछि यो खोलामा रोक्न आएका थिए। हेर्नुहोस् त कति गहिरो खाल्टो छ। मेरो उचाइ 5 फिट छ, त्यो उचाइभन्दा पनि कति माथि थियो हेर्नुहोस् त हाइट, यो 10-12 फिट जति छ यहाँ अनुमान गर्दाखेरि हो। यसैको विरोध गर्दाखेरि क्रसर डनहरूले हत्या नै गरिदिएका छन्। यो आन्दोलन आज भएको होइन, पहिलादेखि स्थानीयहरूले विरोध गर्दै आइरहेका थिए। यसको वर्षामा ठुलो बाढीको बेल आउँछ, किसानको खेत बगाइदिन्छ र वर्षभरि होइन जीवनभरि घाँसको समस्या रहन्छ, रोजगारीका लागि विदेश हानिनुपर्छ। त्यसैको विरोध गर्दाखेरि आज गैरकानुनी कामको विरोध गर्दाखेरि आज यस्तो हविगत बनाइदिएको छ। दोषीलाई कडा कारबाहीको माग गर्दै स्थानीयहरू आन्दोलित छन्। स्थानीय सरकार मौन छ, प्रहरी छ, प्रशासन छ, केही भएको छैन। स्थानीय त्यसको विरोधमा उत्रिएका छन्। स्थानीयहरू देखाइराख्नु भएको छ कि हेर्नुहोस् कति गहिरो खाल्टो छ, आफै उभिएर हामीलाई देखाइराख्नु भएको छ।
ल, मेरो नाम बद्री विक्रम बानिया, म शिक्षक हुँ। यो एउटा चाहिँ के हो भने राज्य पक्षदेखि लिएर सबैले यो मिलोमतोमा उठाएको जस्तो लाग्छ, किनभने स्थानीय सरकारदेखि पुलिस प्रशासन कसैले पनि यसलाई चाहिँ नहेरेको र यसलाई चाहिँ सबै मिलेर चाहिँ दोहन गरेको देखिन्छ। र स्थानीय जनताले प्रतिकार गर्दाखेरि स्थानीय जनता चाहिँ अब मर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसले अब सबैजना यसमा चाहिँ अब चेतनशील हुनुपर्ने, यसको विरुद्धमा लाग्नुपर्छ र सबैले यसको घोर भर्सना गर्नुपर्छ। म पनि व्यक्तिगत रूपमा यो घटनाको घोर भर्सना गर्न चाहन्छु।
चुरियामाई बालुवा प्रशोधन केन्द्र श्रीपुर 5 ढल्केबर धनुषाले चाहिँ औरही खोलाबाट बिहान 3:30 3:45 बजे बालुवा गिटी ल्याइरहेको थियो र अवैध रूपमा त्यसको विरोध गर्न जाँदाखेरि टिप्परले नै ती युवक दिलीप महतोको हत्या गरेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक इन्सपेक्टर रामकुमार यादव। उहाँसँग यो घटनाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। किन र कसरी घटना भयो?
मलाई लगभग 4:15 बजेतिर फोन आएको हो, यसरी यसरी घटना भएको हो भनेर। हाम्रो वार्ड अध्यक्ष, वार्ड 5 नम्बर वार्डको वार्ड अध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो, श्यामबाबु यादवज्यूले। दिलीप भनेको मसँग पनि चिनजान राम्रो भएको व्यक्ति, दिलीपको कुछ घटना भएकोले अब यो आएको छ भत्तारमा केही हम सब जे तयारी कऽ जे अपन टिम तयारी कऽ दूटा गाड़ी सहित हमर सोको किट सोको अफिसर सहित आएको हो हामी।
हजुर हजुर भन्नु। हजुर आउनुभयो।
अनि त्यसपछि त्यो ठाउँमा भेट्ने चिज हामी पायौँ, टायर मार्क्सहरूको पनि क्लियर फोटो खिच्यौँ। त्यहाँ एउटा मोबाइल थियो, त्यो पनि हामी बरामद गऱ्यौँ र लासलाई तत्काल हामी एम्बुलेन्स मगाएर डिस्पोज गरेर।
घटना कसरी भयो?
त्यो घटना कसरी भयो भने त्यो हामी आउनुभन्दा अगाडि भइसकेको थियो, तर आएको देखियो एउटा टिप्परको हिँडेको चाहिँ टिप्परकोले किचेको हो, त्यसमा प्रत्यक्ष रूपमा किचेको जस्तो देखिन्छ।
कसरी?
त्यो एक्सिडेन्ट हुने ठाउँ होइन, त्यसमा भनेको षड्यन्त्रपूर्वक किचेको त्यही देखिएछ। अरू चिज भने अनुसन्धान हुन्छ, अब लाससँग अरू के सबुत प्रमाण हुन्छ, अन्य चिज केही छ, अन्य व्यक्तिको उपस्थिति थियो थिएन, या त्योसँग आएको अझै एकजना व्यक्ति रोशन भन्ने व्यक्तिसँग पनि हामी केही बुझेका छौँ। त्यो लगायत वार्डजीसँग पनि हामी कुरा लिन्छौँ। अन्य हामी अन्य साइन्टिफिक टुल टेक्निक अपनाएर अनुसन्धान गर्छौँ।
यो कसले खोला खन्दै थियो, किन खन्दै थियो?
यो अहिलेसम्म प्रारम्भिक रिपोर्ट अनुसार यो भनेको जुन प्रशोधन बालुवा प्रशोधन केन्द्र छ नि, चुरियामाई बालुवा प्रशोधन केन्द्र छ नि, त्यसको धनीले अवैधानिक रूपमा खोला राति खन्दा हाम्रो दिलीप भन्ने ओम प्रकाश महतो, उहाँ सामाजिक अगुवा पनि हुन्थ्यो, यो एजमा पनि अब सामाजिक काममा चाहिँ एक्टिभ रूपमा लाग्नुहुन्थ्यो। त्यसैको क्रममा रोके होला, त्यसमा जबरजस्ती किचे होला भन्ने जस्तो लागेछ, त्यसमा जबरजस्ती किचे हो।
मारेर किचेछ।
त्यसको क्रममा अब के के भएको हो, लासले के भन्छ, पोस्टमार्टमले के भन्छ, अन्य अनुसन्धानले के भन्छ, अगाडि गर्छौँ, जाहेरी आउँछ, हामी अन्य प्रक्रिया अगाडि बढाउँछौँ।
बजा कऽ हमरा की कहै कि तू बोलू जे से बेटाके समझा ला, नहि तऽ एना बोलू मारि देबऽ, एना कऽ देबऽ, से कहि कऽ कहै विपिन कहै
कैला कैला कैला?
समझा ला, रोकै लए अबै है, धारमे अबै है, अथी करै है, तऽ ई अथी दिया पैसा सब दिया।
नै खाना दै छलै, नहि खाना दै छलै।
आ ओहिसँ जे छै अथी कऽ कऽ तऽ ई की कहै छै, देखियौ ने, वडा अध्यक्षके जे हइ से ओकरा छोड़ि कऽ हमरा लग जरे भेँट करै लए अथी करै लए, नहि तऽ जे छै हम मारि देबौ बेटाके।
मिथिला नगरपालिकाले खोलाको ठेक्का नलगाएको स्पष्ट पारिराखेको छ। राति भएको घटना अवैध रूपमा जुन खोला खनिराखेको थियो त्यसलाई स्थानीयले रोक्न जाँदाखेरि टिप्परमा किचेर मारेको घटना तपाईहरुलाई हामीले देखाइसकेका छौँ। कुनै पनि ठेक्का स्थानीय सरकारले लगाएको छैन। रातारात तस्करहरूले खोला खनिरहेको स्पष्ट पार्नुभएको छ मिथिला नगरपालिकाका मेयर हरिनारायण महतोले।
यो मिथिला नगरपालिकाभित्र रहेका खोला नालाहरूको ठेक्का भएको छ, तर अहिले खोलामा जेसिबी प्रवेश गर्न रोक छ, उत्खनन गर्न रोक छ, यसको सिस्टम छ। र अहिले हामी त्यो कसैलाई पनि स्वीकृति दिएको छैन। अहिले हाम्रो नगरपालिकामा योभन्दा अगाडि नै हामीले एआई रिपोर्टको अनुसार जहाँबाट खन्नुपर्ने हो, कति मात्रामा खन्नुपर्ने हो, कति लम्बाइ चौडाइ छोडेर खोलाको कति लम्बाइ चौडाइ छोडेर खन्नुपर्ने हो, त्यसको बारेमा हाम्रो जिल्ला समन्वय समितिले समन्वय गर्दैछ र उहाँहरूले अनुगमन गरेर स्वीकृति दिएपछि मात्र खन्न पाउने हो। त्यो प्रक्रियामा छ। हामीले यहाँबाट लेखेर पठाइदिएका छौँ जिल्ला समन्वय समितिमा। अब जिल्ला समन्वय समितिले त्यहाँ अब जिल्लाका भनौँ न जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहब, एसपी साहब, जिल्ला समन्वय समिति र सम्बन्धित पालिकाहरूलाई बोलाएर छलफल गरेर निर्णय एउटा बिन्दुमा पुग्छन्, टुङ्गो लाग्छन्, त्यसपछि खोला खन्ने कुरो हो। अहिले कुनै त्यो खोला खन्ने कहीँबाट कसैलाई स्वीकृति पनि दिएको छैन। अब कसले कसरी खन्ने त्यो कुरो हामीलाई थाहा भएन।
र जसले खने पनि त्यो चोरेर। एक हुन त एउटा कुरा के बुझ्नुहोस् भने हामीले एउटा अनुमति दिएको भए खन्नलाई ऊ दिउँसो खन्थ्यो नि, राति किन चोरेर खन्नु पर्यो? त्यस कारणले हामीले कुनै कसैलाई पनि, कुनै क्रेसरवाला होस् या कुनै टिफरवाला होस् या कुनै अन्य कसैलाई पनि हामी खोलामा प्रवेश गर्नलाई चाहिँ हामीले स्वीकृति दिएको छैन।
त्यसो भए अहिले आज राति जुन घटना घटेको छ के त्यो तस्करी नै भएर हो?
त्यो तस्करी नै हो, 100% तस्करी हो। र त्यहाँ खोला नजिकै उसको क्रेसर छ, सुनेको मैले त देखेको पनि छैन अहिले त्यो क्रेसर, सुनेको कि त्यहाँ योभन्दा अगाडि पनि कहिलेकाहीँ उसले खनिरहेको थियो, सुनेको, आजै सुन्दैछु म। तर यो कुरो उसले खनिराखेको छ भने कमसेकम त्यो कुरो हामीलाई पनि जानकारी हुनुपर्थ्यो, हामीलाई सूचना हुनुपर्थ्यो र अहिलेसम्म कसैले पनि हामीलाई सूचना दिएको छैन।
स्थानीयले त प्रहरीलाई, नगरपालिकालाई हामीले सूचना दिइराखेका छौँ, तर उहाँहरू आउनुहुन्न, हाम्रो कुरा सुन्नुहुन्न भनेर भन्दैछ त।
ल यसमा म एकदमै दावाका साथ भन्छु, तपाईँ एकजना मान्छे पनि उभ्याइदिनुहोस् कि हामीलाई सूचना दिने मान्छे को छ, हाम्रो अगाडि उभ्याइदिनुहोस् त, खोज्नुहोस् त। हामीलाई सूचना दिएको छ, कसैले पनि सूचना दिएको छैन। अब वडा अध्यक्षजीलाई सूचना दियो दिएन त्यो मलाई थाहा भएन, उहाँ वडा अध्यक्षजीसँग सोध्नु होला। तर खास गरेर नगरपालिकामा भन्नुहुन्छ भने मेयरको हैसियतले मलाई यदि ठिक छ कसैले कुनैले मलाई कमसेकम त जानकारी गर्न सक्थ्यो नि त्यहाँबाट, यस्तो यहाँ चाहिँ तस्करी हुँदैछ र आजसम्म कसैले पनि मलाई जानकारी गराएको छैन।
यो घटनालाई के भन्नुहुन्छ? हत्या नै भएको छ मान्छे।
अब यो घटना घट्यो, यो दुर्भाग्यपूर्ण घटना घटेको छ, यो घट्नु नपर्ने घटना घटेको छ। अब त्यसको वास्तविकता के हो? अब त्यो वास्तविकता अब प्रशासनले छानबिन गर्छन्, अनुसन्धान गर्छन् र वास्तविकता जो दोषी हो त्यसलाई कारबाही हुन्छ, त्यसलाई कारबाही हुनुपर्छ। हाम्रो भनाइ पनि त्यही हो, जो वास्तविक दोषी हो त्यसलाई कारबाही हुनुपर्छ।
जुन घटना भएको छ त्यो जति नै आलोचना गरे पनि त्यो कमै हुन्छ, जति नै खेद प्रकट गरे पनि कमै हुन्छ, जति नै दुःख व्यक्त गरे पनि कमै हुन्छ। त्यसको भएको घटनाको कति हो, त्यसको सीमा कति हो दुःख भन्ने कुरा त्यसको सीमा छैन। परिवार शोकमा डुबेको छ, गाउँलेहरू शोकमा डुबेका छन्, कोही रोइरहेका छन्, कोही कराइरहेका छन्। हो, अब स्थानीय प्रशासनले यस विषयमा कस्ता कदम चाल्छ त? दोषीलाई कारवाही गर्छ कि गर्दैन, कस्तो प्रकारको कारवाही गर्छ, त्यो हेर्न अब बाँकी छ। कार्यक्रम जनचासोको साथमा क्यामेरा पर्सन विजय सिंह र अमृत कुमार महतो, ढल्केबर, धनुषा।